मर्निङ, नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो YouTube channel Warrior Dance Center WDC। आज हाम्रो यस वारियर डान्स सेन्टर सिन्धुलीले वनभोज तथा अवलोकन कार्यक्रम राखेको छ। हामी आज जाँदैछौँ कलाघर सिन्धुली, जहाँले हाम्रो भाइ बहिनीहरूलाई त्यहाँ रहेका कलाहरू अवलोकन गराउनेछौँ। साथसाथै वनभोज कार्यक्रम पनि रहनेछ। हामी आज थोरै हजुरहरूसँग रहेर यो वनभोज कार्यक्रमलाई रमाइलो बनाउनेछौँ। कार्यक्रमलाई अगाडि। अब धेरै ढिला नगरिकन हाम्रो यात्रा। हेलो भ्युअर्स, यतिखेर हामी सिन्धुलीको यो सेल्मी डाँडामा आइसकेका छौँ। हाम्रो टोली यहाँ आइसकेको छ। अब हामी यहाँबाट फेरि कलाघरतिर लाग्दैछौँ। हेलो साथीहरू, हामी अहिले कलाघर आइसकेका छौँ। हाम्रो सबै टिम कलाघर आइसकेको छ। अहिले हामी पकाउने, खाजा बनाउने तयारीमा छौँ। म तपाईँहरूलाई देखाउँछु यहाँ के के भइरहेको छ। यो सिन्धुलीको गोलघर हो। अहिले कलाघरको टुर तपाईँहरूलाई हामी बेग्लै दिन्छौँ। अहिले चाहिँ हाम्रो पिकनिकको टुर यहाँ भइरहेको छ। आलु साफ।
या धमाधम आलु का।
हाम्रो विकास भाइले च्याटो लगाएर दाउरा चिर्दै हुनुहुन्छ। यहाँ दाउराको पनि व्यवस्था छ। यता भइरहेको छ तयारी।
निर्जला कानबाट बच्नलाई भिडियो बनाउँदै हिँड।
निर्जला पर पर कुदिरहेछ धेरै।
यो मासुलाई जुटुक्क उठाएर उनीहरू।
हाम्रो रेजिना म्यामले यहाँ बनाइराख्नु भएको छ।
कुनै होइन।
अलिकति हामीले पनि काम गरिदिनु पर्यो। ल गाइस, आगो बाल्ने काम भइरहेको छ। अनि यतापट्टि म्यामहरूले नानीहरूलाई खाजा खुवाउने काम भइरहेको छ।
अलिक हात दह्रो भएको मान्छे चाहियो कि?
अब हामी एकैछिनमा कलाघरको टुर पनि दिन्छौँ।
तिमीहरूलाई तिमीहरू
यहाँ हेर, यहाँ चम्ची चम्ची हेरेको छ। किन फोहोर बनाएको?
के गरेको हौ?
खाना लिएर खाइदिउँ।
प्लिज यो थाल खाएको बेलामा चाहिँ नआएको है।
साथीहरू, हामी सिन्धुली कलाघर आइसकेका छौँ। पहिलो चरणको खाजाको कार्यक्रम पनि हामीले सकिसकेका छौँ। अब भने हामी सिन्धुली कलाघर अवलोकन गर्नेछौँ। हाम्रो सिन्धुली कलाघरको मेम्बरहरूले हामीलाई कलाघर घुमाउनु हुनेछ। र आज कलाघरमा आउँदै गर्दा हाम्रो कलाघरका संस्थापक सुमन नाइडू लगायत टिमलाई हामीले भेट्न पाएनौँ। उहाँहरू विशेष कार्यक्रमले बाहिर हुनुहुन्छ। सो अब हामी हजुरहरूलाई कलाघर देखाउँछौँ। हामी सँगै यो भिडियोमा रहिरहनुहोला अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै अब हामी कलाघर अवलोकनतिर लाग्छौँ। आउनु आउनु, अब यताबाट यसरी घुम्ने, यताबाट यसरी घुम्ने। ल आऊ, हेर्दै हेर्दै। साउदी अरेबिया, साउदी यस्तो छ विदेश है, यता ठोकिन्छ। अनि यो हो हाम्रो मलेसिया, मलेसियाको सिटी, घरहरू यस्तो हुन्छ मलेसियामा, यस्तो छ। यो पनि मलेसियाको हो, मलेसिया टावर हो यो चाहिँ। यहाँको कलाघरका सबै टिमहरू अस्ति विदेश जानुभएको थियो नि, यही ठाउँहरूमा गएर घुमेर आउनु भएको छ। यो चाहिँ हरिहरपुर गढी, जस्तै सिन्धुली गढी छ नि तल, त्यस्तै यो चाहिँ हरिहरपुर गढीमा यस्तो खालको गढी छ, यस्तो खालको किल्ला छ। यहाँबाट हिँड्ने बाटो हो। यहाँ सैनिकहरू बसेर पहिला यताबाट आएका दुश्मनहरूलाई यहाँबाट हान्ने, अनि यो पार गर्न सक्दैन थियो दुश्मनले, त्यही भएर गढी सुरक्षित भएको। यो चाहिँ हरिहरपुर गढीमा छ। यो चाहिँ हाम्रो सिन्धुली मरिन हुँदै जानुपर्छ। यो सबै स्याम्पलहरू हो तपाईँहरूलाई देखाउनको लागि, यहाँ आउँदा हेर्ने चिजहरू। कोही सबै जानु भएको छ जनकपुर? नजानु भएकोहरूले यस्तै छ, ठ्याक्कै बाहिरबाट हेर्दाखेरि यस्तै देखिन्छ है त। ल आउनु। यहाँ फेरि हाम्रो कामदार साथी आउने अलरेडी लागिसक्नु छ। यो चाहिँ पुरानो स्टाइलको पहाडतिर हुने घरको स्याम्पल होइन, यो खरको छानो भएको ट्रेडिसनल स्टाइलले बनाएको यो सबै कृत्रिम हो, सबै कुराहरू सरहरूले बनाउनु भएको यहाँ। जबरजस्ती। ल आउनुहोस् अनि यता आउनुहोस्। अब यहाँ हामीले हेर्दैछौँ हाम्रो नेपालको धरोहर
पशुपति मन्दिर। पशुपति मन्दिर सबैजना जानुभयो होला, जान त। यो चाहिँ काठमाडौँमा रहेको पशुपति मन्दिर यस्तै छ, सेम छ
यस्तै छ। ल यो बागमती खोला।
म गएको छैन, अब जाँदाखेरि लैजान्छु ल।
यो बागमती हो। यहाँ चाहिँ यो लास चढाउने ठाउँहरू हो। यो चाहिँ जुन त्यो बागमती किनार अगाडि चाहिँ लास चढाउनको लागि बनाइएको यो स्टेज जस्तो टाइपले बनाएको छ उहाँ चाहिँ। यहाँ चाहिँ त्यसको हामीले सानो स्याम्पल बनाएको छौँ। यो चाहिँ पशुपति मन्दिर। पशुपति मन्दिर यो बागमती खोला, खोला पनि फोहोर छ, फोहोर यहाँ पनि फोहोरै भइसकेको छ सबै।
ल आउनुहोस्, अगाडि बढौँ।
यो चाहिँ विश्वको सबैभन्दा ठुलो मादल। हामीले यहाँ चाहिँ नामाकरण नै त्यही भनेर गरेका छौँ। अहिलेसम्म कहीँ पनि यत्रो मादल छैन पनि, र हामीले विश्वको सबैभन्दा ठुलो मादलै भनेर यसलाई पनि भनिरहेको छ। यो सनाई, यो चाहिँ पञ्चेबाजा, नौमती बाजाभित्रको सनाई, सनाई बाजा, सनाई हो। यो ढोलकी, यसलाई चाहिँ बजाउने एकापट्टि हातले हान्ने र एकापट्टि चाहिँ लौरो हुन्छ सानो, त्यसले बजाउनु पर्छ। यो चाहिँ बौद्ध स्तूपा, भगवान् गौतम बुद्धको शान्तिको प्रतीक भनेर हामीले गर्छौँ। त्यही हो बौद्ध स्तूपा, स्वयम्भूको उसमा देख्नुभयो होला। अब बाहिर बन्दै गरे लुम्बिनी बन्दैछ, कपिलवस्तुको लुम्बिनी बनाउँदैछ हामीले। यो चाहिँ विश्वको सबैभन्दा ठुलो सारङ्गी, यहाँ हेर्न सक्नुहुन्छ। सारङ्गी यहाँ बजाउनुको लागि यहाँ बजाउनु सबै सारङ्गीमा प्रयोग हुनेहरू सबै चाहिँ यहाँ बनाएको छौँ हामीले।
सारङ्गी यो सानो खालको हुन्छ नि यहाँ बजाउने, हो त्यसैलाई ठुलो बनाएको।
तल तल अहिले तपाईँहरूले तल यसको पनि एउटा काठको लौरो हुन्छ, त्यसले बजाउने हो यो पनि।
कता हो?
यहाँ यता बाँसुरी छ, बाँसुरी तल पनि छ। काट्छ ल, यो जुनारले काट्छ ल, यो जुनारको पात सबै फलामको हो,
यो जुनारको रुखमा नछुनु होला है,
यसले काट्छ फोटो खिच्नको लागि।
काट्छ जुनारको रुख त डेन्जर छ यहाँ।
यो त तल सिन्धुली कलाघर तल बजारमा हुँदाखेरि नै देख्नुभयो होला।
बाँसुरी देख्यौ? बाँसुरी
यो त
नयाँ पुस्ताहरूले।
मान्छेले अघि सबै हेरेर भ्याइसक्यो भनेर।
सिन्धुली बजारबाटै आएको हो। यो त सिन्धुली बजार र कलाघर हुँदाखेरि उहीँ पनि थियो यो, उहीँबाट ल्याएर यो प्रयोग भइरहेको।
ए त्यहाँ ठुम्केर है।
यसले काट्छ ल, यसले काट्छ। यो डम्फु तामाङहरूको मुख्य बाजा। यता ट्याम्पको यो चाहिँ दुईवटा उसले हानेर बजाउने लट्ठी हुन्छ दुईवटा।
प्रयोग गर्ने काठका भाँडाहरू, माटोको अनि काठको भाँडाकुँडाहरू दैनिक जीवनमा प्रयोग हुने सामानहरू पहिला पहिला यस्तो थिए। अहिले हामीसँग मिल छ लाइनबाट चल्ने। पहिला पहिला यस्तो पानीबाट पानी आएर ऊ यहाँ तल यस्तोमा हान्छ, अनि त्यसपछि यो जातो घुम्छ, अनि त्यहाँ चामल धान जे हाले पनि पिठो बनाउँछ। यो चाहिँ घट्टा भन्छ, पानी घट्टा। है यो डोकोहरू छ यहाँ, पेरुङ्गो भन्छ, ऊ त्यो कुखुराहरू राख्ने, परेवाहरू राख्ने, ऊ यहाँ परको चेप्टे चेप्टे पेरुङ्गो, पेरुङ्गोमा लसुन हो, लसुन हाल्ने, के के हाल्ने पेरुङ्गो। यो माछा मार्ने ढोक्सो, यिनीहरू पनि, यो पनि, यो कुवा, पानी खाने कुवा होइन। अनि यहाँ घैला, ठेकी, यो माथिको ठेकीहरू, यो ढिकी, ऊ त्यो भाइ बसेको ठाउँबाट थिचेर ड्वाङ ड्वाङ हानेर यहाँ पहिला ढिकीहरूमा, त्यस्तो त मिल्दैन त दादा। ल यता जाउँ। यो रेडियो, पहिलाको जमानाको रेडियो, यो ठेकीहरू हेर्दै हेर्दै हिँड्ने। ल के के सोध्न मन लाग्छ सोध्ने। ल यो भनेको खै अलि पछाडि आउनु त यता। यो चाहिँ आरन भन्छ, यो फलामको सामानहरू बनाउने खुकुरी, दाउहरू, हँसियाहरू, कचियाहरू जति पनि छ बनाउने ठाउँ हो। यहाँबाट यसरी आगोले सुई सुई हानेपछि हावा आउँछ, त्यहाँ आगो बल्छ, फलाम तताएर पगालेर जे बनाए नि बनिन्छ है। यो ओखली, ओखल भन्छ नि ओखली, यहाँ ढुक ढुक हान्ने ओखली हो यो चाहिँ। अब यहाँनिर चाहिँ पहिलाको बत्तीहरू पढ्ने, अहिले हामी लाइटमा बत्ती बाल्छौँ होइन, सिएफएल लाइट। त्यो नछुने कसले तानेको? तेरै छोरो त हुन्छ नि। यो ल्याम्प, ए के अरे यो लालटिन, यो लालटिनको पनि थुप्रै खालको चिज लालटिनहरू छ, थुप्रै खालको होइन। यतापट्टिको टुकी बत्ती हो परको, लामो लामो मट्टीतेल हालेर बाल्ने, सलेदो हाल्ने होइन। यो ढिकी के अरे जाँतो, यो ठुलो ढिकी, यो पनि त्यस्तै त्यस्तै। ल उहाँ परपट्टि यतापट्टिको छेउमा चाहिँ हलो, जुवा, तोरी पेल्ने ठाउँ त्यस्तो छ। एक्सन कट। ल
तँलाई हाल्नै नआउँदो रहेछ त, अनि के हाल्ने?
त्यो त अनि तिमीले त बेल्चा हाने जस्तो हानिदियो नि त पुरै।
जेठा कचौरा लिएर आइज अरू। मलाई सर अब बाँकी।
ल गाइस, हामी अहिले चाहिँ कलाघर घुमिसकिसकेपछि चकौली डाँडाको यो सल्लाह घारीतिर घुम्दैछौँ। अनि यहाँबाट यति राम्रो दृश्यहरू देखिन्छ तल, ऊ तल गाउँ छ, अनि यहाँ तल पनि गाउँ छ, अनि यो सबै पारी रामेछाप सुनकोसी सबै देखिरहेको छ। यति रमाइलो ठाउँमा घुम्दैछौँ हामी। हाम्रो टिम अगाडि छ, हामी अगाडि बढौँ।
बढौँ।
लगाइज हामी सल्लेरी डाँडा घुमेर आइसकेका छौँ। आउने बित्तिकै आजको वनभोजको भोज कार्यक्रम चलिरहेको छ। गौरव सर, हाम्रो ड्राइभर दाईहरू सबैजना मिलेर ल्याम कि ल्याम खाइरहेका छौँ भोज। अनि यो हो मेरो थाल, थालभरि मासु यस्तै छ। हाम्रो बहिनीहरू पनि मस्तले खाएर बसिराख्नु भएको छ। हाम्रो रेजिना म्याम, श्याम दाई अनि भाउजूले आज मेहनत गरेर बनाउनु भएको यो सम्पूर्ण परिकारहरू हामी सबैजना मिलेर खाइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रा साना साना भाइ बहिनीहरू छन्, त्यसै गरी हाम्रो प्यारेन्ट्सहरू धमाधम खाइराख्नु भएको छ। अब भने यो वनभोज कार्यक्रमको भोज खाइसकेपछि हामी एउटा सामूहिक नृत्य गर्नेछौँ, सबैजना मिलेर रमाइलो गर्नेछौँ। त्यसपछि हामी आजको यस स्थान कलाघरबाट बिदा हुनेछौँ।
ल गाइस, हाम्रो आजको सिन्धुली चमौलीको यो पिकनिक कार्यक्रम सकिसकेको छ। हामी यहाँबाट सिन्धुलीतिर फर्किँदैछौँ। जाउँ जाउँ जाउँ।
सर तपाईँ जानुहुन्छ?
मलाई यहाँ बहिनीले
पिकनिक एकदम बबाल लाग्यो हाम्रो।
मलाई बहिनीले चक्लेट दियो कि क्या, कति चक्लेट?